रक्षा धागो त अब सबैले प्रयोग गर्नुहुन्छ। वास्तवमा यो यज्ञोपवीत यसलाई उपाकर्म भनिन्छ र यसको विधि चाहिँ श्रावण शुक्ल पूर्णिमा र यो चाहिँ अब यो पूर्णिमाको दिनमा खास गरी श्रवण नक्षत्र हुन्छ। श्रवण नक्षत्रले युक्त भएको हुनाले यसलाई श्रावणी कर्म भनिन्छ र यो चाहिँ नि वेदमा विश्वास गर्नेहरूको लागि यो चाहिँ नि वर्षभरिकै उत्कृष्ट दिन हो र योभन्दा अर्को विशेष दिन छैन भन्दा हुन्छ। र यो चाहिँ नि आफूले प्रयोग गरेको वर्षभरि प्रयोग गरेको जनैलाई यज्ञोपवीतलाई नवीकरण गर्ने दिन पनि हो र यो संस्कारगत मान्यता अनुसार यसको निकै लामो विधि छ, प्रक्रिया छ र यसलाई खास गरी जनैलाई संस्कार गर्नुपर्दछ। जनैलाई संस्कार र सुसंस्कृत बनाउनको लागि वेद मन्त्रका वेदका ऋचाहरूले पाठ गरेर रुद्राभिषेक गरेर स्वयं चाहिँ नि यो पुराणलाई साक्षी राखेर खास गरी ऋषि तर्पणी अर्थात् चाहिँ नि सप्त ऋषिहरू र सप्त ऋषिकी पत्नी अरुन्धतीलाई समेत साथ यो चाहिँ नि यसलाई सुसंस्कृत र परिष्कृत गरिन्छ। जस्तै अब जनै बनाइन्छ, सत्य, त्रेता, द्वापर, कलीको जनैको स्वरूप चाहिँ पृथक हुन्छ। अब देवताहरूले लाउने जनै सुनको अथवा कुशको, अब अहिले हामीले मानिसहरूले लाउने जनै चाहिँ यो चाहिँ खास गरी कपासको धागो। अब यसमा पनि जातिगत हिसाबले पृथक छ, तथापि चाहिँ सबै वर्ग र सबै जातिका लागि जसले चाहिँ नि ब्रह्म विद्या लियो, जसको व्रतबन्ध आदि संस्कार भयो, अब यिनको चाहिँ नि संस्कार प्रत्येक वर्ष चाहिँ नि यो नवीकरण गर्नुपर्ने सन्दर्भलाई लिएर यो चाहिँ श्रावण शुक्ल पूर्णिमाको तिथिमा यसलाई चाहिँ नि अब वेद, उपवेदहरू, उपनिषदहरू, पुराण 18वटा, उपपुराण, चारै वेद, चारै उपवेदहरू अनि तमाम तीर्थहरूलाई साक्षी राखेर रुद्राभिषेक गरेर दुग्धसहितको जलधाराले शिवजीलाई जल अर्चन गरेर पञ्चामृत, दुग्ध इत्यादिको पदार्थबाट यो चाहिँ नि शिवजीमा जलार्चन रुद्राभिषेक पाठ गरिसकेपछि मन अभिमन्त्रित गरेर यो जनै चाहिँ नि लाउनु पर्ने हुन्छ र यो जनै लाउनु अगाडि अष्टचिरञ्जीवीको पूजा गरिन्छ, जसले चाहिँ नि मानिसको दीर्घायु, दुर्घटनारहित जीवनको सञ्चालन, अल्पमृत्युको डरबाट बाहिर निस्कने, भयङ्कर दुष्स्वप्नहरूबाट बाहिर अथवा टाढा रहने र तमाम चाहिँ नि ब्रह्मतेज, ब्रह्मविद्यालाई चाहिँ नि आफूमा धारण गर्ने र अरूलाई पनि यो तेज, ब्रह्मतेज प्राप्त गरिसकेपछि तमाम देवदेवीलाई साक्षी राखेर म चाहिँ नि परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि, सामाजिक सेवा, राजनीतिक सेवा, आर्थिक सेवाको लागि, सञ्चार क्षेत्रको लागि योग्यता म प्राप्त गर्दछु र मैले ब्रह्मतेज प्राप्त गर्दछु भनेर तमाम देवदेवीहरूलाई साक्षी राखेर अभिमन्त्रणा गरिन्छ। यो अभिमन्त्रणा गर्ने कार्यमा अब कुशको जरुरी हुन्छ, तिलको जरुरी हुन्छ, जौको जरुरी हुन्छ र अन्य अन्य पूजा सामानहरू त आवश्यक हुन्छन् नै। खास गरी चाहिँ नि सप्तऋषिको उपासना गरिन्छ यहाँ। जसरी चाहिँ महिलाको लागि आफ्नो वर्षभरिको खराबी अथवा शरीर शुद्धि अथवा खराबीबाट बच्न, बचाउन अथवा हटाउनको लागि जसरी तीजमा 365 दिनकै नित्य स्नानको अथवा नित्य कर्मको अभावमा 365 अपामार्ग जसलाई दत्युन भनिन्छ त्यसको प्रयोग गरेर विशेष किसिमबाट स्नान जसरी गर्छन् आमा दिदीबहिनीहरूले, ठिक त्यस्तै।
ठिक त्यस्तै पुरुषहरूले चाहिँ बिहानै यो अमृत बेलामा, अब संयोग कस्तो छ आजको त फेरि भन्दाखेरि यो चाहिँ नि सिद्धि योग परेको छ।
अहिले खान्छु म त,
सिद्धि योग परेको बेलामा तपाईँले कुनै पनि कार्यको लागि अन्य चाहिँ मुहुर्त अथवा साइत हेरिरहनु पर्दैन।
अहिले खान्छु। म त्यही भएर म बढिरहेको छैन।
यो चाहिँ अमृत बेला बिहानैदेखि सूर्योदयभन्दा पहिले नै स्नान गर्नुपर्ने हुन्छ। स्नानको पनि विधि छ। अब तपाईँले खास गरी चाहिँ नि शिव क्षेत्र अथवा विष्णु क्षेत्र अथवा देवीका विविध क्षेत्रहरूमा अब वर्षभरि पुग्नुभयो पुग्नु भएन, पुग्नु भएको भए पनि राम्रो, पुग्नु भएन भने पनि तपाईँको आफ्नो शरीर नै मन्दिर हो। त्यो मन्दिरलाई सदा सर्वदा सफा राख्नु पर्दछ र त्यो मन्दिरभित्र रहेको मन, मनभित्र रहेको आत्मा, त्यो चाहिँ नि परब्रह्म परमात्मा, त्यसलाई चाहिँ नि ब्रह्म तेजको रूपमा स्थापित गर्दै रहँदा, गरिरहँदा अथवा 365 दिन अन्य अन्य दिनहरूमा नित्य स्नान भएन अथवा नित्य कर्म भएन, देवी देवताको उपासना भएन, अतिथि सत्कार भएन, मन्दिर पुग्न सकिएन अथवा सिद्धि गणेशको सेवा गर्न सकिएन अथवा चाहिँ नि भूत यज्ञ भनिन्छ।
त्यति बेला फेरि खेर जान्छ रोटी, फेरि किन पुग्छ हौ?
यो चाहिँ भूत यज्ञ भने कस्तो भने तमाम प्राणीहरूलाई नअगाइकन आफू अगाउनु मिल्दैन मानिसले। मानिस भनेको देवताको नै प्रतिमूर्ति भएको र देवता सरहको व्यवहार उसमा हुनुपर्ने हुनाले ब्रह्माण्डको जसले स्थापना गर्यो रचना ब्रह्माजीको ब्रह्मतेजबाट नै निर्मित भएको यो चाहिँ नि जनै हो। अब जो जनै लाउनुहुन्छ उसले ब्रह्मतेज प्राप्त गर्दछ र उसले गरेका शुभ कर्मले सबैतिर कल्याण दिन्छ। अब वेदलाई साक्षी राखेर, उपनिषद पुराणलाई साक्षी राखेर, तमाम भगवदीय स्वरूप प्राप्त गरेर अथवा भनौँ अब यो लोकदेखि परलोकसम्म रहेका अथवा यो चाहिँ नि हाम्रो पृथ्वी तलभन्दा तल रहेका अतल, वितल, सुतल, तलातल, रसातलसम्म रहेका तमाम प्राणीहरूलाई हामीले रक्षा गर्न नसकेको परिप्रेक्ष्यमा तिनलाई पनि स्मरण गर्दै प्रायश्चित्त स्वरूप नाग देवताहरूको यजन पूजन गर्दै अनि अब भूतलमा भनौँ यो पृथ्वी तलमा त अनेक अनेक चाहिँ नि जीवात्माहरू छन्, तिनको रक्षा गर्न नसकेको त्यसको प्रायश्चित्त, त्यो धर्म गर्न नसकेको त्यसको प्रायश्चित्त स्वरूप पनि सप्तर्षिको पूजा गरेर अनि यज्ञोपवीत सहित चाहिँ जनै धारण गर्दा अथवा जनै जसले प्रयोग गर्नु हुँदैन अब उहाँहरूले चाहिँ रक्षा धागो, रक्षा कवच भनिन्छ, त्यसलाई चाहिँ नि सुरक्षाभित्र राख्नको लागि अब ब्रह्मतेज सरह नै प्राप्ति भएको र अभिमन्त्रित भएको त्यो धागोलाई अब नारीमा बाँध्नाले त्यो चाहिँ ब्रह्मतेज त्यसरी प्राप्त हुन्छ। र जनैका विविध विशेषताहरू छन्, जसमा यसमा चाहिँ नि 5 गाँठो हुन्छ। अब 5 गाँठोले चाहिँ तपाईँको यो हाम्रो शरीरको पञ्चतत्त्वको निर्वाह गर्दछ भने 96 चाहिँ यसको चाहिँ नि भनौँ चाहिँ नि यो अङ्गुल 96 अङ्गुलको यो लम्बाइ हुन्छ। यसले के स्पष्ट गर्छ भने तपाईँले बायाँ काँधदेखि कम्मरको भाग नाभि भागसम्म 96 लगभग त्यो मानिसको शरीर अनुसार त्यो 96 अङ्गुलले पूर्ण आयु 100 वर्षको हुन्छ मान्छेको। त्यो पूर्ण आयु प्राप्त गर्नको लागि यज्ञोपवीत धारण गर्ने, व्रतबन्ध गर्ने समय 4, 5, 6, 8 वर्ष, 10 वर्ष व्यतीत भइसकेको हुन्छ र त्यसपछिको जति जीवन बाँचिन्छ त्यसको पूर्णताको लागि 96 अङ्गुलको लामो सुता, यसलाई चाहिँ नि कपास निर्मित, त्यो पनि बनाउँदाखेरि कसरी बनाउने भन्ने कुराको पनि विधान छ। यो सधुवाले बनाउनु पर्दछ अथवा चाहिँ नि दीक्षित मन्त्र भएको व्यक्तिले, स्त्री भएदेखि दीक्षा मन्त्र लिएको व्यक्तिले बनाउनु पर्दछ। अब चाहिँ नि अन्य अन्य अब पुरुष जाति भए वेदको मन्त्र सहितको व्यक्ति जो वेत्ता हुन्छ, जान्ने ज्ञाता भनिन्छ जसलाई, ऊद्वारा यो निर्मित हुन्छ। र बजारमा विदेशबाट कहीँबाट आयातित जनैमा त्यो तेज हुँदैन। र अब यदि त्यस्तो झुकिएर ल्याइयो गरियो भने पनि अब आफूले नदेखेपछि सबै ईश्वर बराबर हुने हुनाले अब त्यसलाई ल्याएर घरमा चाहिँ नि सिद्धि गणेशको साथमा जौ, तिल, कुश र सकेसम्म यो ब्राह्मणद्वारा अभिमन्त्रित गरिएको, जलाभिषेक गरिएको, यसरी सिञ्चित यो चाहिँ नि अभिमन्त्रित गरिसकेपछि त्यो यज्ञोपवीत धारण गर्नुपर्ने हुन्छ जहिले पनि। र अब यो जनैको महत्त्व चाहिँ कस्तो छ भने यो ब्रह्म तेज भएको हुनाले यसलाई झिक्नु हुँदैन। अब सुतकमा, मृतकमा वा रजस्वला स्पर्शमा त्यस्तो अथवा घाटमा गइयो भने फर्केर आएपछि गहुँत होइन, अब गोमूत्रले चोख्याउने क्रममा, सुन पानी छर्किने क्रममा, गङ्गाको जल छर्किने क्रममा जनैलाई पनि परिवर्तन गर्नुपर्ने हुन्छ। नयाँ जनै जो चाहिँ नि अब अभिमन्त्रणा गरेर राखिएको जनैलाई फेरि चाहिँ नि त्यसलाई लगाउनु पर्ने हुन्छ। र अब जनै लगाउने मन्त्र चाहिँ यो चाहिँ वेदले नै बताएको छ। जो पाए त्यसको हातबाट जनै लाउनु हुँदैन। र ब्रह्म तेज अथवा ब्रह्म गायत्री नभएको, सूर्य गायत्री नभएको, गणेश गायत्री नभएको, दीक्षित नभएको व्यक्तिको हातबाट जनै लायो भने त्यसको अर्थ चाहिँ नि त्यो जनैको चाहिँ नि खासै त्यसको महत्त्व रहन्न र अन्य कपडा सरह हुन्छ। र खास गरी ब्रह्म भनौँ यो तेजयुक्त यो चाहिँ नि जनै लगाउने मन्त्र चाहिँ वेदले नै बताएको छ। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापति यद सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भनेको छ। यो जनै लगाउँदाखेरि के हुन्छ भने शरीर पुष्टि हुन्छ, आयु वृद्धि हुन्छ, बल वृद्धि हुन्छ, यसमा दुस्वप्नहरू खराबी हुन्नन् र दुर्घटनाहरूको सम्भावना साह्रै नै न्यून हुन्छ र यसले चाहिँ नि तेजको वृद्धि गर्दछ। र ब्रह्म तेज प्राप्त गरेर नै ऋषिमुनिहरूले केवल नखाएर पनि सयौँ वर्ष बाँचे, किनभने हामीसँग उनले वायुमण्डलमा रहेको हावा मात्रै पिए, हावामा त्यो प्राण तत्त्व छ, जो अक्सिजन छ, त्यो जल तत्त्व छ, त्यसबाट नै उनीहरू रक्षित भए। अब ऋषि महर्षिहरूको जमाना अहिले नभए तापनि कलियुगमा चाहिँ नि विशेष गरी उसले चाहिँ नि 4-5 किसिमका चाहिँ नि लक्ष्य राखेको हुन्छ मान्छेले। धर्म चाहन्छ ऊ, आयुवृद्धि चाहन्छ ऊ, धन चाहन्छ ऊ, अनि यश कीर्ति पनि चाहन्छ ऊ, पुष्टिवर्धन पनि गर्न चाहन्छ ऊ, र दुर्घटना रहित जीवन सञ्चालित गर्न पनि चाहन्छ र उसको चाहिँ नि पारिवारिक सम्मिलनदेखि लिएर तमाम सन्ततिको सुरक्षा पनि चाहन्छ उसले। र हामी पूर्वीय धर्म दर्शनमा विश्वास गर्नेहरूलाई कुशले रक्षा गर्दछ, तुलसीले रक्षा गर्दछ, अनि यो चाहिँ नि जनैले रक्षा गर्दछ, गोमूत्रले रक्षा गर्दछ, गाईले रक्षा गर्दछ, गीताले रक्षा गर्दछ, सज्जन भक्तले रक्षा गर्दछ, गुरुले रक्षा गर्दछ, स्वजनले रक्षा गर्दछ। हामी न सिसी क्यामेराले रक्षित भएका हुन सक्छौँ, न ठुला ठुला माने बाउन्ड्रीहरू लगाएर रक्षित हुन सक्छौँ विदेशमा जस्तै, न चाहिँ नि हामीलाई चाहिँ नि ठुला ठुला एकदम ठुला कुकुरहरूले नै रक्षा गर्न सक्छन्। र हामीसँग हामी यस्ता सानो हजुर
गुरु, मैले बिचैमा रोकेँ अलिकति। यो हजुरले अघि भन्नुभयो कुन कुन समयमा जनैलाई फेर्ने भनेर, हैन?
हजुर अब यसको
अब त्यो भयो, त्यतिखेर त साइत हेरिँदैन, तर यो जनै पूर्णिमाको दिन चाहिँ साइत हेराएर जनै फेर्ने चलन छ।
हो
यो प्रचलन चलिआएको छ होइन, यसको धार्मिक मान्यता के छ?
अब यसको चाहिँ
अनि आज जुन आएका थिए समाचारहरू, जुन पञ्चाङ्ग निर्णयले गरेको थियो होइन निर्णय, त्यो निर्णय अनुसार चाहिँ विशिष्ट व्यक्ति र सर्वसाधारणलाई भन्ने कुराहरू छुट्याएको थियो, त्यस्तो हुन्छ गुरु? हरेक व्यक्तिलाई एउटै होइन?
अब यहाँको चाहिँ नि पहिलो प्रश्न जो चाहिँ जनै कुन बेला लाउने कुन बेला परित्याग गर्ने भन्ने कुरा पहिलो प्रश्नमा जाउँ।
हजुर।
यो चाहिँ खास गरी आसोजबाट अलगिँदा घाटबाट शव लिएर फर्किएर होइन घाटमा पुर्याएर फर्किँदा अथवा चाहिँ कुनै सूतक, जन्मसूतक होस्, मृतसूचक होस्, त्यसबाट अथवा माने छुन नहुने कुनै चाहिँ नि प्राणीहरूलाई छोइयो भने त्यस्तो अवस्थामा जनै फेर्नुपर्ने हुन्छ। र अनि 4 महिना अब समय केही पनि भएको छैन, तर 4 महिना व्यतीत भयो भने पनि त्यो जनैलाई नवीकरण गर्नुपर्ने हुन्छ। र ऐन परिवर्तन गर्दा पनि जस्तै श्रावण, मकर सङ्क्रान्ति, मेष सङ्क्रान्ति, यस्तो सङ्क्रान्ति परिवर्तन गर्दाखेरि पनि जनैलाई परिवर्तन गर्नुपर्ने हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ नि अब यो अब पूर्णिमा, अब यो नवीकरण गर्ने वर्षमा चाहिँ एक दिन विशेष श्रावण शुक्ल पूर्णिमा हो। अब त्यो दिन चाहिँ सायद हेरिराख्नु चाहिँ नि पर्दैन, किनभने त्यो त्यसकै लागि नै चाहिँ नि त्यो दिन छुट्याइएको हो क्या। त्यो दिन छुट्याइएको भनेको नै त्यसकै लागि हो, त्यो कर्मको लागि हो। त्यसकारण छुट्टै सायद भन्नुभन्दा पनि अहिले यहाँले चाहिँ नि भन्नुभएको कुरा हाम्रो औपचारिक कुनै संस्था थियो, त्यो राज्यबाट पोषित थियो, राज्यबाट परिचालित थियो र त्यसले चाहिँ नि दसैँको कुनै विशिष्ट व्यक्तिलाई दिएको साइत जस्तै गरी जुन चाहिँ नि सम्भव थिएन, छैन र त्यो प्रयोगमा पनि खासै आएन र धेरै अन्यलमा पारियो परियो र हामी जस्ता धर्मगुरुहरूलाई चाहिँ यसको छेडखानी गऱ्यौँ र 2-3 दिन यतादेखि नै हामीले तमाम आम सञ्चारका च्यानलहरूबाट चाहिँ नि यसलाई हामीले स्पष्ट पार्यौँ। अब अमुक संस्थाले के भन्यो भन्ने कुरा त यहाँहरूलाई सबैतिर बजारमा छ,